संसारमा सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज मिलारेपा गुरुले गाउनुभएको दोहा सुन्नुहोला। अनि रेपा शिवा होइले त्यसरी बिन्ती गरिसकेपछि त्यो स्तूपभित्रको मिलारेपा गुरुले नै स्तूपभित्रको मिलारेपाको मूर्ति है, त्यो मूर्तिबाट मिलारेपा गुरुको चाहिँ यस्तो वाणी सुन्न पुग्यो अरे। यो दोहा हो है, दोहा हो। विभिन्न प्रकारको गल्तीहरू त्यसलाई सच्याउने दोहा उहाँले गाउनुभयो। हो न काल्देन देबाचे लाला दोवे सोदेबा यामछे रे बे बोलो न्य खो मिलारेपाङा छेकु कुला ख्यापा हि तोम्पा निला स्योथोमे सोकु इङसो थिम्बा हि कुन्जो दोना रिन्सेनम। हो न काल्देन देपाचेन। अब यहाँ मिलारेपा गुरु आफैले यहाँ यसरी दोहा गाउनुभएछ है, ल सुन्नु है त। हो न त्यसो भए काल्देन थेपाचेन भाग्यमानी श्रद्धावान शिष्यहरू सुन, लालाङ दुवे सोल्देमनास यमछे रेपी भुलोन्योस्। भित्र मनको गहिराइबाट गहिराइलाई पुरै छचल्किएर भित्रदेखि नै एकदम श्रद्धाका साथ दुखित भएर प्रार्थना गरेको यामछे रेबे भुलोन्योस्। ओहो, एकदमै अचम्मको छ, एकदमै अविस्मरणीयको छ, ओ एकदमै सोच्न नसकिने खालको छ। त्यसरी तिमीले दोहा गायौ। त्यो सुनेर रेपा शिवा भए, त्यो सुनेर रेपा शिवा भए म हर्षित भएको छु र मैले भनेको अब यो दोहा सुन। खो मिलारेपाङा छुगु कुन ख्यापाई तोम्पा निला स्योर्थमे। हेर, म मिलारेपा हुँ र मेरो मन जतिखेर पनि यो शून्यतामा लीन भए पनि, मेरो मन शून्यता धर्मकायमा, मेरो मन मेरो धर्मकाय, यहाँ धर्मकाय भनेको बुद्धको मनलाई बुझिन्छ। मेरो मन पूर्णता अनि शून्यतामा लय भए पनि, तोम्पा निला स्योर्थमे, लय भए पनि, मेरो मन जतिखेर पनि शून्यतामा लय भए पनि म शून्यतामै हराएर बस्ने त्यस्तो केही पनि होइन। सुको हिंसु थिम्पाई कुन्जो धुन्ता रिन्सेन। परमार्थ सत्यमा मेरो मन हरदम लीन भए पनि, म त्यो शून्यतामा हरदम लीन भए पनि, त्यो शून्यतामै हराएर शून्यतामै बसिरहने मान्छे म त्यस्तो होइन, त्यस्तो व्यक्ति म होइन, त्यस्तो व्यक्ति होइन। किनभने मेरो मनले परमार्थ सत्य शून्यतालाई बुझे तापनि, परमार्थ सत्यलाई बुझे, परमार्थ सत्य शून्यता भनेर बुझे पनि, सबै त्यो सत्य सपना जस्तोलाई पनि म जान्दछु, म जान्दछु। सुकु हिङसु थिम्बाई कुजो दुन्दा रिसेनम रिपो चिक्तो गिर्बादे होइसेल बार्बी छेतेन चिक्स। अहिले मेरो शरीर सुकु हिङसु थिम्बाई, अहिले मेरो शरीर जुन मेरो पहिलाको शरीर थियो, त्यो शरीर मैले मेरो मनले त्यो शरीर छोडिसकेपछि त्यो शरीरलाई आगो लाग्यो, आगो लागिसकेपछि त्यो शरीर पनि हराएर गयो, त्यो हराएर गयो। त्यो हराएर गइसकेपछि, हराएर गए तापनि हैन, हराएर गए तापनि कुन्जो दोङ त रिसेनम रिपो चित्तो कृपा देश, कुन्जो दोङ त रिसेनम रिपो चित्तो कृपा। तर हराएर गए तापनि जुन त्यो खरानीहरू थियो, त्यो खरानीहरू, त्यो हड्डीहरू जुन छन्, त्यो चाहिँ समृद्ध सत्यमा, त्यो चाहिँ अष्ट धातुको रूपमा प्राणीहरूलाई श्रद्धा गर्न योग्य भएर एउटा थुप्रोको रूपमा, एउटा थुप्रोको रूपमा परिणत भएको छ। र त्यो थुप्रो के हो भन्दाखेरि होइसेल बारी छुइतेन चिक्स, त्यो प्रकाशले बनेको, प्रकाश ज्वाज्वल्यमान प्रकाशले बनेको स्तूपा चाहिँ हो त्यो। अहिले तिमीले जुन अहिले मेरो त्यो डाकिनीहरूको हातमा देखेको त्यो स्तूपा छ, यो त्यही स्तूपा हो जुन मेरो शरीर जलिसकेपछि बनेको स्तूपा हो। र त्यसभित्र मेरो शरीर, मेरो रूप, मेरो स्तूपा छ, त्यो मेरो मूर्ति छ, त्यो त्यही हो। यो अष्ट धातु हो, हैन? अनि दि डोवा योङ्गी छोकेसिङ सुने धाबे सिन्धु चिस। र यो स्तूपामा भएको मिलारेपा गुरुको जुन मूर्ति छ, यो भनौँ न यो अष्ट धातु नै हो, एकदम प्रकाशले बनेको ज्वाज्वल्यमान यस्तो स्तूपा सारा प्राणीहरूको चाहिँ श्रद्धा गर्न योग्य, सारा प्राणीहरूले चाहिँ पुण्य कमाउन योग्य स्थान नै हो, हैन? योग्य स्थान नै हो, पूजा गर्न योग्य, ढोग्न योग्य, श्रद्धा गर्न योग्य स्थान नै हो। तर सिउने धापे सिउने, तर यो कहाँ राख्नुपर्छ भन्दाखेरि यो चाहिँ बुद्ध भूमिमा, डाकिनीहरूको भूमिमा नै राख्नु जरुरी छ। कोनेर खान्डो देङ्गे देङ्गा देङ्गे जेस। र यसको संरक्षणको लागि अथवा यसको पूजाको लागि को भन्दा चाहिँ यसको पूजा आदि गर्नको लागि चाहिँ 5वटा डाकिनीहरूले गर्नेछ अरे, हैन। छाक्चो लादा खान्डे बोल्स। र त्यो यस्तो डाकिनीहरूको भुवनमा या बुद्ध भूमिमा हुँदाखेरि यसलाई देवताहरूले नै टोक्छन्, डाकिनीहरूले नै टोक्छन्, वीरहरूले नै टोक्छन् रे। मियोइसक्यो यहाँले। यदि यो स्तूपा अहिले पृथ्वीमा तिब्बतमा राख्यो भने, यो पृथ्वीमा राख्यो भने के हुन्छ भने मान्छेहरूको ठाउँमा राख्यो भने यो आफै आफै हराएर विलय भएर जान्छ, यो हराएर जान्छ। न डाकिनीहरूले पाउँछ न मान्छेहरूले पाउँछ, यो कसैले पनि पाउँदैन, यो आफै हराएर जान्छ। त्यस्तो बहुमूल्य अष्टधातु हो यो। के भुलो नामकी कालवालास। त्यसकारण तिमीले यो अष्टधातु चाहियो, यो स्तूपा यहाँ छोडिदिनु भनेर बिन्ती नगर, त्यो व्यर्थ हो, त्यो हुँदैन, कतै पनि हुँदैन। क्यो भुलो नामकी कावाला रामसे छुक्रो टेपाल टेपेस दुन्दा रिन्सी थाम्पायोस्। हेर, मैले तिमीहरू शिष्यहरूलाई, तिमीहरू भाग्यमानी शिष्यहरूलाई रासेम छुइक्रो ngoटेपे, मैले तिमीहरूलाई एकदमै राम्रो शिक्षा दिएको छु। मैले तिमीहरू शिष्यहरूलाई, भाग्यमानी शिष्यहरूलाई मैले एकदमै राम्रो शिक्षा दिएको छु। के भन्दाखेरि आफ्नो मन नै धर्मकाय भनेर मैले बुझाएको छु। यहाँ धर्मकाय भनेको चाहिँ आफ्नो मन खोज्यो भने शून्य छ, खोजेन भने प्रष्ट थाहा पाइरहेछ। त्यसको अद्वय प्रष्ट र शून्यको अद्वय हो भनेर मैले नजिकैबाट गहिराइबाट तिमीहरूको मनमा छचल्किने गरेर मनलाई धक्का लाग्ने गरेर मैले त्यो बुझाएको छु, होइन र? त्यही बुझाएको छु नि। त्यसकारण त्यो मनको अस्तित्व शून्यता प्रष्टता नै त्यसको अद्वय हो भनेर जुन मैले बुझाएको छु नि, त्यो नै तिमीहरूको लागि अष्टधातु हो नि। त्यो नै तिमीहरूको लागि चाहिँ एउटा अष्टधातुको रूपमा, एउटा चाहिँ हड्डी जस्तै भनौँ, जे भने ब्लेसिङको रूपमा जे भने जे लिन सक्छ त्यही नै हो। त्यो बाहिरी अष्टधातु भनेको त स्तूपा भयो, तर भित्री अष्टधातु भनेको त मेरो ब्लेसिङ हो, जुन तिमीहरूलाई मैले कथा सिकाएको छु नि, मनको अस्तित्व संसारको दुःखबाट तर्ने त्यही त हो, त्यही त हो नि अष्टधातु। त्यसलाई अभ्यास गर न। त्यही न्याम्सु लेम्बी लाम्दैछु दामिन गोल्सा तिनीहरू। तर त्यो अभ्यास गर्ने बेलामा मनमा विभिन्न प्रकारको अनुभवहरू आउन सक्छन्, जुन गल्तीहरू छन् त्यो गल्तीहरू चाहिँ विभिन्न प्रकारको गल्तीहरू आउनेछन्। त्यो गल्ती के के हुन्, म आज त्यो गल्ती छुटाइदिन म यहाँ तत्पर छु। तर त्यो अभ्यास गर्ने बेलामा गल्तीहरू आउनेछन्, बुझाइ गल्तीहरू आउनेछन्, गलत अनुभवहरू आउनेछन्। त्यो अनुभवहरू चाहिँ म सच्याउनलाई म यहाँ आएको छु। सुन, अब यहाँ मिलारेपाले के भन्नुभएको छ भने बाहिरी अष्टधातुभन्दा पनि भित्री अष्टधातु राम्रो, महत्त्वपूर्ण। बाहिरी अष्टधातु चाहिँ अब के भन्दाखेरि हामीसँग अब शिक्षा छैन, गुरुहरूको शिक्षा छैन, के पनि छैन भने बाहिरी अष्टधातु भयो भने त्यसले हामीलाई ब्लेसिङ भएर सगुन भएर राम्रो हेल्प गर्छ, सहायता गर्छ। तर भित्री अष्टधातु भनेको चाहिँ हामीले गुरुहरूले सिकाएको शिक्षाहरू, बुद्धले सिकाएको शिक्षा होइन, भगवान् बुद्धले हाम्रो माझ हुनुहुन्न, गुरु रिम्पोछे हाम्रो माझ हुनुहुन्न, तर उहाँले भनेको शिक्षालाई हामीले मनमा राखेर अभ्यास गऱ्यो भने त्यो नै बुद्धहरूको अष्टधातुको समान, त्यो नै ब्लेसिङ हुन्छ। त्यसकारण संसारबाट तर्ने नतर्ने भनेको तपाईँले अभ्यास गर्ने नगर्ने भन्ने कुरा हो। त्यसकारण बाहिरी अष्टधातुभन्दा भित्री अष्टधातु चाहिँ राम्रो हो। न त तपाईँसँग बुद्धकै अष्टधातु पुरै शरीर अगाडि भएर बसे पनि त्यो अष्टधातुमा ए ल बुद्धमा समर्पित ढोगे पनि पुण्य त हुन्छ, तर त्यसले बुद्धता प्राप्त गर्नलाई त्यसले प्रत्यक्ष सहायता गर्न गाह्रो पर्छ। अलिकति पुण्य त हुन्छ, तर संसारबाट तर्नलाई धेरै गाह्रो पर्छ होइन। त्यसकारण बुद्धले सिकाएको अभ्यास चाहिँ हामीले गर्नु पर्यो, त्यो नै अष्टधातुको रूपमा हुन्छ अरे मिलारेपाले भन्नुभयो है। अब अभ्यास गर्ने बेलामा जुन मनको शून्यता प्रष्टता त्यसलाई राम्रोसँग ध्यान गरेर अभ्यासमा ल्याउने बेलामा विभिन्न प्रकारको अनुभवहरू आउनेछन् होइन। त्यो अनुभवहरू चाहिँ गल्ती कुन हुन् र सच्चाइ कुन म भन्दैछु, राम्रोसँग सुन। फाछेने लामा तेम्बादा मिसेनम चेला तेम्पानी डान्डा डान्डाला नोदोजे। यहाँ के भनेको छ भने माझे सुन पाउने निसेर म तिमीलाई साँचो अनुभव के, गलत गल्ती गलत अनुभव के हो त्यसको बारेमा बताउन जाँदैछु। त्यसलाई राम्रोसित सुनेर मनमा राख र कसलाई त्याग्ने कसलाई अपनाउने भन्ने कुरा आफैले बुझ है त। फा छेन्देल लामा तेम्पा तन्स मी सुनम चेल्ला तेम्पानी डान्डा नोर्दो चेस। हेर, हामीहरूले अभ्यास गर्ने बेलामा एउटा सही सही गुणहरूले युक्त भएको आफूले पनि शून्यता भनौँ, आफूले पनि अनुभव अभ्यासहरू राम्रोसित आफूले पनि गरेर त्यसको अनुभवहरू बटुलेको पूर्ण गुणले युक्त भएको गुरु पनि भेटिन्छ। र कोही कोही यस्तो पनि मान्छे भेटिन्छ जुन पुण्यवान छ, धेरै पुण्य भएको व्यक्ति के, अब त्यो गुरु नै होस् तर धेरै पुण्य भएको व्यक्ति, तर उहाँसँग शिक्षा सिकाउने गुण पनि छैन, अनुभव पनि छैन, के पनि छैन। तर यसो बाहिरबाट हेर्दाखेरि गुणवान युक्त भएको गुरु र अर्को पुण्यवान व्यक्ति दुइटै भेट्दाखेरि दुइटै उस्तै रहेछ क्या हो, मेरो गुरु जस्तै यो पनि गुणवान रहेछ, यो पनि गुणवान रहेछ भने हामी त्यति बेलामा गल्ती गर्न जान्छौँ अरे के। भन्ने मतलब एउटा गुणवान व्यक्ति, एउटा गुणले भरिपूर्ण भएको व्यक्ति त्यो खाते नै होस्, कपाल झिरिङ्ग होस्, खान नपाएको लुगा पनि झ्यात्र चुत्र लगाओस्, तर उहाँ गुण छ, उहाँले वाङ दिन सक्नुहुन्छ, ठी दिन सक्नुहुन्छ, त्यसको व्याख्या दिन सक्नुहुन्छ, त्यस्तो गुणवान भएको व्यक्ति, सही किसिमको व्यक्ति। र अर्को चाहिँ अब हृष्टपुष्ट, शरीर राम्रो, अनि के लुगा सुगा राम्रो लगाएको होइन, सिलमा बस्ने राम्रो, त्यो चाहिँ पुण्यवान व्यक्ति भयो। उसले त्यति शिक्षा सिकाउन सक्दैन, तर बाहिरबाट हेर्दाखेरि ओहो यो गुरु र यो दुईवटा गुरु उस्तै हो कि क्या हो ज्ञानमा, होइन। त्यसरी हामीले चाहिँ के गर्छ भने गल्ती गर्न सक्छ अरे। ओहो मेरो गुरुभन्दा पनि यो गुरु चाहिँ, मेरो गुरु त्यस्तो अलिक खाते जस्तो भइसकेको छ, यो गुरु खाते जस्तो भएर बसेको छ, योसँग के सिक्नु पऱ्यो, यही राम्रोसँग लुगा सुगा लगाउने, चिटिक्क परेको लुगा लगाउने, कथा ठिक ठिकै भने त्यस्तो गुरु चाहिँ अपनाउ क्या हो, त्यसरी गल्ती हुनसक्छ अरे। त्यसकारण हामीहरूले गुरु पछ्याउँदाखेरि त्यो गुरुमा कतिको अनुभव छ, अभ्यासको गुण कति छ, सिकाउन योग्य छ कि छैन, त्यो सबै बुझेर मात्रै गुरु अप्नाउनुपर्छ अरे। नत्र धेरै पुण्यवान व्यक्ति, एकदम हेर्दाखेरि राम्रो, ओहो कस्तो खाउँ खाउँ लाउनु, कस्तो राम्रो व्यक्ति, कस्तो राम्रो रहेछ, त्यस्तो हुँदैमा उहाँलाई गुरु थापिहाल्नु हुँदैन, त्यो गल्ती हुन्छ। त्यसकारण सही गुरु अप्नाएर पुण्यवान व्यक्ति छ भने पनि उसलाई छोड्नुपर्छ अरे। आफ्नो गुरुलाई नै, आफूले को गुरु मान्ने त्यो गुरुलाई नै अपनाउनु धेरै जरुरी छ। नत्र भने यसमा यो कुरा मिस्टेक भयो भने त त्यो अर्को मान्छेले त त्यति राम्रो सिकाउन सकेन नि त। त्यसो सही गुरु भेटाउनु जरुरी छ अरे है। यहाँ मिलारेपा गुरुले भन्नुभएको पहिलो, यो पहिलो गल्ती नहोस् रे। त्यसपछि येतोङ सेमला स्यारवा मितो लोई चुए पानी डान डान डाला नोटोक चुयोस। अब अर्को गल्ती हुने के छ भन्दाखेरि जब मनले परमार्थ सत्यको चाहिँ ध्यान गर्दै जान्छ, मनले परमार्थ सत्यको ध्यान गर्दै जाँदाखेरि मनले न वस्तु भेट्छ, न मन भेट्छ, न संसार भेट्छ, न निर्वाण, के पनि भेट्दैन त्यहाँ। छ छैन, दुवै छ दुवै छ, के पनि भेट्दैन। त्यो बेलामा के पनि नभेटेको अवस्था त्यो मनले बोध गरिरहन्छ। परमार्थ सत्य बुझ्ने मनले के पनि नभेटेको अवस्था भेटिरहन्छ। त्यो नभेट्नु र भनेर त शून्यताको बोध हुने बेला र मितो लोय चोपानिस, केही पनि नसोचेर बस्ने, के लाटो पनि केही पनि नसोचेर बस्ने मनमा मिस्टेक हुन सक्छ अरे। यो दुईटा उस्तै उस्तै देखिन्छ अरे। शून्यता बुझ्ने मन र केही नसोचेर ट्वा चुप र लाटोले के हेरेको छ ट्वा पर हेरेर बस्छ नि, त्यो दुईटा चाहिँ उस्तै उस्तै रहेछ। दुईटा के हो, यसले पनि शून्यतै बुझिरहेको छ, यसले पनि शून्यता बुझिरहेको छ। त्यसरी मिस्टेक हुनसक्छ है, मिस्टेक हुनसक्छ। त्यसमा चाहिँ अलिकति होस गर अरे दोस्रो है, मितो लोइ चुपानिस। अब अर्को गोम न्युबी रङसा सिन्पा दा सिने चिला जेरवानी डान्डा डान डान्डा डाला नोर्दो चुएस। अनि कहिलेकाहीँ चाहिँ परमार्थ सत्यको ध्यान गर्ने बेलामा, परमार्थ सत्यको ध्यान गर्ने बेलामा चाहिँ शून्यताको बोध गरेर एकचित्त भएर बसिरहने बेलामा, त्यो एकचित्त भएर बस्ने बेलामा र सिने चिला छेरवानिस। अनि समथामा पनि विपश्यना ध्यान कहिले गरेको छैन, विपश्यना ध्यान कहिले पनि गरेको छैन, तर समथामा चाहिँ आफ्नो एउटा आलम्बनमा एकचित्त भएर बस्ने बेलामा त्यो पनि मिस्टेक हुनसक्छ अरे। कतिजनाले चाहिँ त्यो नै परमार्थ सत्य मैले बोध गरिरहेको छु भन्न सक्छ। त्यसकारण परमार्थ विपश्यनाको ध्यान गरिरहेको बेला र विपश्यना ध्यान कहिले नगरेको समथाको एकचित्त भएको मनमा पनि उस्ता उस्तै देख्न सक्छ कहिलेकाहीँ। त्यो पनि हामीले गलत के हो सही के हो छुट्याउनु जरुरी छ, नत्र भने त्यसमै फस्न सक्छ अरे। तेस्रो है, रङज्यू रागबी रङस्या ताङ, रङज्यू लोकबी रङस्या ताङ थोङ थोङ मम्पै डेम्पानी डान्डा डाला नोर्दौ चुस। हामीले जब मनको अस्तित्व शून्यता अभ्यास गर्दै जान्छौँ, त्यो अभ्यास गर्ने बेला मनको अस्तित्व शून्यता ध्यान गर्ने बेलामा मनको अस्तित्व खोज्यो भने भेटिँदैन, खोजेन भने छर्लङ्ग सपना जस्तो छर्लङ्ग भइरहेको है। मनको अस्तित्व चाहिँ खोज्यो भने शून्य छ, खोजेन भने छर्लङ्ग थाहा पाइरहेको सपना जस्तो। त्यो अनुभव खोज्यो भने शून्य हो, त्यो शून्य चाहिँ अभ्यासको ध्यान अभ्यास गर्दाखेरि पाइरहेको हुन्छ। तर त्यो अनि कहिलेकाहीँ चाहिँ अभ्यासै नगरिकन पनि ठाउँ ठाउँ भनेपछि देखा जस्तो अलिकति त्यो केही नभेटेको जस्तो, केही नभेटेको जस्तो त्यो अनुभवहरू त्यस्तो पनि आउन सक्छन्, केही नभेटेको जस्तो अनुभवहरू आउन सक्छन्। तर अघि खोजेर नभेटेको र नखोजिकन यत्तिकै नभेटेको जस्तो चाहिँ त्यो देख्न सकिन्छ, त्यसमा चाहिँ मिस्टेक हुन सक्छ, त्यो पनि हामीले छुट्याउनु जरुरी छ। सेमनी धिमे चेथोङ ताङ साम्बा सम्बे फेन्दोनी डान्डान डाला नोटो जुस। सेमनी धिमे चेथोङ ताङ, जब हामीले मनको अस्तित्व बुझ्दै जान्छौँ नि, त्यो बेलामा मन शुद्ध प्रकृतिको हैन, मन खोज्दै जाँदा मन के पनि नभेट्ने, मन खोज्दा खोज्दै नभेटिने शून्य, त्यो चाहिँ प्रष्ट देख्ने हुन्छ, शून्यता प्रष्ट देख्ने हुन्छ है। त्यो देख्ने र साम्बा सम्बे राम्रो मन गर्ने। परमासत्य ध्यान गर्दाखेरि त्यहाँ एकचित्त भएर परमासत्य ध्यान गर्दाखेरि त्यो शून्यता देखिरहन्छ, शून्यता कुनै ढाकछोप छैन, त्यो देखिरहन्छ। त्यो देख्नु र सबैको हित होस्, त्यसको राम्रो होस्, त्यसको राम्रो होस्, त्यो राम्रो होस् भन्ने त्यो दुईटा चाहिँ अलग अलग हो है। त्यो दुईटालाई एउटै हो भनेर नसोच। कोही कोही मान्छे एकदम राम्रो मनको हुन्छ, कसैको राम्रो नहोस्, कसैको नराम्रो नहोस्, सबैले राम्रो होस् भनेर भद्र मनको हुन्छ नि, राम्रो मनको। यो राम्रो मन नै भइहाल्छ नि, अरू के चाहियो, त्यस्तो होइन। यो मन र शून्यता प्रत्यक्ष, शून्यता देख्ने मन, बुझ्ने मन चाहिँ अलग अलग हुन्छ है। त्यो दुईटालाई चाहिँ एउटै हो भनेर नसोच। ङैडुप तेन्डे स्यालवा ताङ साङसी मम्पो सोनमनी डान्डान डाला नोदो जोइस। हेर, ङैडुप तेन्डे स्यालवा ताङ सा। अनि कोही कोही मान्छेमा चाहिँ कोही कोही व्यक्तिले अभ्यास गर्दै गर्दै गयो भने उसमा सिद्धिहरू आउने हुन्छ, आकाशमा उड्ने, बिलाउने, हराउने हैन, त्यो सगुनहरू उसमा देखा पर्छ। त्यो सिद्धि देखा परेको व्यक्ति र धेरै सम्पत्ति भएको मान्छे, धेरै पुण्यले गर्दा सम्पत्ति अर्जित, धेरै सम्पत्ति अर्जित, धेरै सम्पत्तिहरू भएको व्यक्ति, त्यो दुईटा हेर्दाखेरि दुईटा उस्ता उस्तै देखिन सक्छ। त्यसमा पनि तिमीहरू गलत नहो है। अनि को गलत, को गलत के त्यो दृष्टिमा गलत हुनु हुँदैन है। सिद्धि प्राप्त गरेको व्यक्ति छुट्टै, धन सम्पत्ति पुण्यले गर्दा धन सम्पत्ति धेरै वृद्धि भएको व्यक्ति छुट्टै हुन्छ, त्यो पनि तिमीहरूले बुझ्नुपर्छ ल। मादा खान्ड्रो लुङतेन त साला चिम्बे लाङभए नि डानान डाला नोदौ। यो चाहिँ हामीले एउटा बुझ्नुपर्ने कुरा यो डाकिनीहरू र हैन, डाकिनी खान्डोमा र खान्डो वीर अनि केटाहरू भूमि प्राप्त गरेको चाहिँ अभ्यासीहरू जुन आकाशमा उडेर जान सक्छ, त्यो डाकिनीको भुवनमा बस्नेहरू चाहिँ वीर भन्छ केटाहरूलाई, केटीहरूलाई डाकिनी भन्छ। त्यो डाका डाकिनी अथवा वीर र डाकिनीहरूले प्राणीको हितको लागि यस्तो गर है उस्तो गर भनेर चाहिँ सपना या विपनामै आएर प्रत्यक्ष आएर पनि भविष्यवाणी गर्ने हुन्छ। त्यो भविष्यवाणी गर्ने र कोही कोही मान्छेहरूलाई नसाको प्रब्लमले गर्दा या लौकिक भूतप्रेतहरू हैन, लौकिक भूतप्रेतहरू, लौकिक देवताहरूले पनि र तिमी यसो गर उसो गर भविष्यवाणी गर्ने हुन्छ अरे है त। डाकिनी वीर डाकिनीहरूले गर्ने भविष्यवाणी र लौकिक भूतप्रेतहरू देवताहरू चढेर अथवा नसाको प्रब्लम भएर त्यो मनमा भविष्यवाणी आएको जस्तो बोलेको जस्तो हुन्छ, त्यो दुईटामा फरक छ है। यसमा कहिले पनि तिमी एउटै हो नसोच हैन। कोही कोही व्यक्ति ध्यान गर्दै जाँदा नसा बिग्रिएर पनि त्यो भविष्यवाणी आएको जस्तो हुन्छ, कोही कोही व्यक्तिलाई भूतप्रेतले आएर चाहिँ देवता जस्तै भएर ब्लेसिङ गरेर हुन्छ। त्यो सबै त्यो चाहिँ गलत हो, त्यो सही किसिमको भविष्यवाणी त होइन। तर कतिपय त्यो चाहिँ अहिले एक दुई वर्षपछि हुने कुनै कुनै कुराहरू त्यसले ठिक पार्न सक्छ, हुन सक्छ, तर पूर्णता उसले दिन सक्दैन। तर डाकिनीहरू, वीर डाकिनीहरू जसले बुद्धत्व प्राप्त गरिसक्यो या भूमि प्राप्त गरेको त्यस्ता डाकिनीहरू, वज्रयोगिनीहरू अथवा कमला डाकिनीहरू भन्यो भने त्यस्तो डाकिनीहरू हुन्छ। त्यो डाकिनीहरू आएर भविष्यवाणी गर्यो भने चाहिँ त्यो छुट्टै हुन्छ, अभ्यासको लागि त्यो चाहिने चाहिँ त्यो हैन। त्यसकारण डाकिनीहरूले गर्ने व्याकरण कि भविष्यवाणी र भूतप्रेतले गर्ने या लौकिक देवी देवताहरूले गर्ने भविष्यवाणी फरक छ है, एउटै नसोच। भने मतलब डाकिनीहरूले गर्ने भविष्यवाणी चाहिँ बुद्धत्वसम्म लाने भयो, लौकिक भूतप्रेत त्यो देवी देवताले गर्ने चाहिँ यस संसारमै सुखभोग गर्ने, डरबाट बचाउने त्यस्तो भविष्यवाणी भयो। खान्डोए डुबी ठिनले दाङ, खान्डोए डुबी ठिनले दाङ, दुईकी डुबी पार्छ नि डान्डान डाला नुदस। जब कोही व्यक्ति ध्यान गर्दै जान्छ त्यति बेलामा चाहिँ वीर डाका डाकिनीहरूले त्यो व्यक्तिको लागि चाहिँ सिद्धि प्राप्त गर्ने चाहिँ उहाँहरूले सहायता गरिदिनुहुन्छ अरे। त्यो एउटा सहायता गर्ने र कहिलेकाहीँ ध्यान गर्दै जाँदा मारहरूले पनि ध्यान गरेको मन नपराएर धर्म गर्न बाधा गर्ने मारहरूले पनि विभिन्न प्रकारको सिद्धिहरू पाएको जस्तै गरेर चाहिँ सहयोग गर्न आउँछ अरे। तर त्यो चाहिँ बाधा हो अरे, त्यसलाई पनि एउटै नसोच, बुझ। छेकु ढिमे घोम्बु दाङ छेनमा जेकी रिन्सेनिस डानन डाला नोदो जोस। हेर, मनको अस्तित्व शून्य हो, मनको अस्तित्व शून्य छ, खोजेन भने प्रष्ट देखिन्छ, खोज्यो भने शून्य छ। र त्यो खोज्दाखेरि मनको अस्तित्व शून्यमा न छ भन्ने भेटिन्छ, न के छैन भनेपछि के पनि भेटिँदैन, भेट्नै नसकिने हो। त्यो भनेको भित्री अष्टधातु हो। छेमा जे के भने बाहिरको अष्टधातु भनेको हड्डी गोलो गोलो त्यो विभिन्न प्रकारको चाहिँ मूर्ति जस्तो आएको होइन, हड्डीमै के के खोपिएर आएको मण्डलले देखा हो, त्यस्तो चाहिँ बाहिरी अष्टधातु हो। त्यो दुईटामा यो दुईटा चाहिँ एउटै हो भने नसोच, हामीलाई चाहिने चाहिँ भित्री अष्टधातु हो, जुन मनको अस्तित्व बुझ्ने मन छ त्यो। टुल्पा यिङ्की मेतो दाङ देखम दाइ मेतो नि डानन डाला नोतो जोस्। हेर बुझ, कोही व्यक्तिले राम्रोसँग शून्यता ध्यान गर्दै गयो भने त्यो शून्यताको बोधबाट चाहिँ उसले चाहिँ सिद्धि प्राप्त गर्यो भने सिद्धि प्राप्त गरेर उसले विभिन्न प्रकारको चाहिँ सपना जस्तो फुलहरू, समृद्धि सत्यमा फुलहरू उसले उत्पत्ति गर्न सक्छ। त्यो र देखम दाइ मेतोना देउता, देखम भनेको चाहिँ यो काम धातुको चाहिँ देवताहरूले चढाउने फुलहरू एउटै नसम्झ, त्यो अलग हो। एउटा चाहिँ साँच्चीकैको फुल हो भनेर चढाउने फुल र एउटा चाहिँ ध्यान गरेर चाहिँ सपना जस्तो फुल भनेर चढाउने फुल अलग पर्छ, त्यो एउटै हो नसोच। दोलले केपी छेतन दाङ टुपा लाई छेतेनी डान्डान डाला नोतो चो है। स्तूपाहरू धेरै किसिमको हुन सक्छ। भूत प्रेतले पनि अथवा मारहरूले पनि, भूत प्रेतले पनि मान्छेहरूलाई दुःख दिनलाई, बाधा गर्नलाई विभिन्न प्रकारको चाहिँ उनीहरूले स्तूपा बनाउन सक्छ अरे। र त्यो स्तूपा चाहिँ त्यसमा चाहिँ मन्त्र सही किसिमको हुँदैनन्, त्यो चाहिँ उनीहरूले बाटो बिराउनलाई, बाधा गर्नलाई नै त्यस्तो स्तूपाहरू बनाएका हुन्छन्। त्यस्तो स्तूपा र टुल्पा लाई छेतेनिस, टुल्पा लाई छेतेनिस भने चाहिँ निर्वाणकाय, निर्वाणकाय गुरुहरूको हैन, अभ्यासी गुरुहरूको चाहिँ अष्टधातु हालेको स्तूपा जुन चाहिँ देवताहरूले बनाएको जस्तै सरह चाहिँ स्तूपा भन्न योग्य छ हो, त्यस्तो स्तूपामा चाहिँ शरण गयो ढोग्यो भने पुण्य हुन्छ। त्यसकारण बाधा गर्ने मारहरूले गरेको बाधा गर्ने स्तूपा र अनि अष्टधातु राम्रोसँग अष्टधातु हालेको स्तूपा चाहिँ फरक छ है, त्यो दुईटा छुट्याउनु जरुरी छ। नाङ्सी झ्यावे कुर्खाउँदास झुवा केन्गे झ्यावे नि डान्डा डान्डा नोतो। एउटा राम्रो अभ्यास गर्ने व्यक्तिले अभ्यास गरेर कायमण्डलद्वारा राम्रो अभ्यास गरेपछि कायमण्डलको राम्रो अभ्यास गर्ने व्यक्तिले मर्ने बेलामा मरिसकेपछि उसको शरीरबाट आउने अथवा शरीरमाथि आउने अथवा आकाशमा आउने त्यो इन्द्रेणीहरू गोलो हुने विभिन्न प्रकारको चाहिँ आउने त्यो इन्द्रेणी र इन्द्रेणीको टेन्ट जस्तो गोल त्यो आउने र यतिकै हावापानीको त्यो मिलेर मिश्रण भएर आउने आकाशमा लाग्ने इन्द्रेणी फरक छ है, त्यो दुइटैको एउटै हो नसोच। त्यसकारण हाम्रो गुरुहरू बित्दाखेरि आउनु आकाशमा गोल आउँछ नि, त्यो चाहिँ उहाँहरूको ज्ञान अभ्यास गरेको चाहिँ त्यो लक्षण चाहिँ आकाशमा देखा परेको है। एउटा प्रोजेक्टरले चाहिँ उसमा भएको त्यो के अरे फिल्मको त्यो के अरे सिडीमा भएको चाहिँ त्यो ट्याक्क बाहिर निकालिदिन्छ नि, त्यो जस्तै गुरुहरूको आफ्नो ध्यानको प्रभाव चाहिँ बाहिर देखा परेको त्यस्तो। थेपा निङ्ने के पाता हस्, यहाँ के भनेको छ भने थेपा निङ्ने के पाता ngoचा छेल्की थेपा नि डान्डा डाला नोतो चुस। अब यहाँ श्रद्धामा पनि दुईवटा किसिमको श्रद्धा हुन सक्छ अरे, भित्रै हृदयदेखि आएको श्रद्धा र डराएर ओ मैले उहाँले मलाई के भन्छ होला भनेर लजाएर हिचकिचाएर गर्ने व्यवहार त्यो श्रद्धा जस्तै देखिन्छ अरे। भित्रै हृदयदेखि आएको श्रद्धा, भित्रै हृदयदेखि आएको श्रद्धा र ओहो उहाँले के भन्नुहुन्छ होला डराएर गर्ने श्रद्धा, हिचकिचाएर गर्ने श्रद्धा, त्यो छुट्याउनु जरुरी छ है, त्यो अलग छ। त्यसकारण शिष्यहरूमा चाहिँ कोही व्यक्ति आयो भने साँच्चै भित्रै हृदयदेखि गराउने श्रद्धा भएको व्यक्ति र लजाएर गर्ने श्रद्धामा फरक पर्छ, थाहा नै हुन्छ नि हो, त्यो चाहिँ अलग अलग छुट्याउनु जरुरी छ, एउटै हो नसोच अरे। निङ्ने डुपी निङ्ने डुपा छेपा द छेदी लामी ngosung द ngosung निस छेदी लामी ngosung निस डान्डा डाला नोदो जुस निङ्ने डुपा छेपा द डान्डा डाला छेदी लामी ngosung निस। भित्रै मनदेखि यो संसारको दुःखबाट तर्छु भनेर चाहिँ अभ्यास गर्ने मन र भित्रै मनदेखि नै म संसारको दुःखबाट तर्छु भनेर चाहिँ अभ्यास गर्ने मन आएर अभ्यास गर्ने व्यक्ति र यो जीवनमा गुरुको अगाडि चाहिँ मैले गुरुले चाहिँ मलाई भन्नुभयो अब म गर्छु नि त भनेर चाहिँ गुरुको वचन राख्नलाई मात्रै गरेको चाहिँ त्यो दुईटा फरक छ है। भित्रै हृदयदेखि संसारको दुःखबाट तर्छु भनेर आउने अभ्यास र गुरुले मात्र भन्नुभयो अब गर्नै पर्यो नि त भनेर त्यत्तिकै वचन मात्रै राख्नुको लागि त्यत्तिकै गर्ने अभ्यास चाहिँ फरक छ है। खान्देन लुङला कुर्बानी सामदेन लाग्तो खेवा खान्देन लुङला कुर्बानी डान्डा डाला नोटो। हेर भित्रै मनदेखि त्यो विचारलाई बुझेर त्यो विचारको भित्रै मनदेखि त्यो विचारलाई बुझेर, त्यो विचारको अर्थलाई बुझेर अभ्यास गर्ने व्यक्ति र मुखले यस्तो रहेछ उस्तो रहेछ भनेर अभ्यास गर्ने व्यक्तिमा फरक छ है, फरक छ। यो पनि तिमीले बुझ्नुपर्छ। मादा खान्ड्रोइ छेतेन ती तुसुम साङ्गे सिंहम हिन्स। हेर, अहिले यो डाकिनीहरू र वीर र डाकिनीहरूले बोकिरहेको यो स्तूपा त्रिकालका बुद्धहरूको चाहिँ भुवन हो। यो तिमीले अहिले जुन अहिले यो सानो डाकिनीहरूको हातमा भएको स्तूपा देखिरहेछौ, यो त्यसलाई सानो नसोच, यो त विशाल त्रिकालका बुद्धहरूको चाहिँ भुवन हो यो, है, भुवन हो यो। पावो पामो छोखा हिन्स। यो त वीर डाकिनीहरू उनीहरूले त पूजा गर्ने योग्य, पूजा गर्ने एउटा स्थान, पूजा गर्ने एउटा चाहिँ भूमि जस्तै हो। ल, यसलाई सजिलो नसोच। लामा जेजुन गोम्खा हिन्स। त्यति मात्र होइन, तिम्रो गुरु मिलारेपाको चाहिँ ध्यान गर्ने घरै हो भनेर सोचे पनि हुन्छ अरे। ङानी स्याचु सिंहमसु खान्ड्रो मबी दुई पिनास। हेर, अब म मिलारेपा यहाँबाट चाहिँ पूर्व दिशातिर बुद्ध भूमि छ, म त्यहाँ जाँदैछु, जहाँ वीरहरू डाकिनीहरू यत्रतत्र छरिएर त्यो भुवनमा मलाई कुरिरहेका छन्, म त्यो ठाउँमा जाँदैछु। ङोम्बर गावे सिंहदेनस, त्यो अति खुसी हुने, अति लालायत हुने ङोम्बर गावे सिंह भने त्यो ठाउँको नाम चाहिँ ङोम्बर गावे सिंह। त्यो ठाउँमा चोमदेन धेचु खोलो त त्यहाँ को को हुनुहुन्छ भन्दाखेरि त्यहाँ भगवान चक्रसम्बर हुनुहुन्छ, चेनरेसिक, अनि चेनरेसिक हुनुहुन्छ, अवलोकितेश्वर हुनुहुन्छ, गोयन चेनरेसिक डोल्मे छ, अनि त्यहाँ त हरियो ताराको गणहरू सहित शिष्यहरू सहित त्यहाँ बस्नुभएको छ। कुनसान देवी नेतेरुस, कुनसान देवी त्यहाँ चाहिँ सबै सुखै सुखले युक्त भएको त्यस्तो ठाउँमा खान्ड्रो मम्बे सुमायोस्। मलाई त्यहाँ लैजाँदाखेरि त्यहाँ डाकिनीहरूले मलाई के अरे आमन्त्रित भित्राउनको लागि उनीहरू तयार भएर धुपसुप लिएर उनीहरू तयार भएर बसेको छ त्यस्तो ठाउँमा है। ख्यो सोवा निनै देब्नु होइन खासै मेबे छिमा ठोस। यदि तिमीहरू ल म अब जाँदैछु, त्यस्तो ठाउँमा जाँदैछु जहाँ बुद्ध भूमि हुन्छ, बुद्ध भूमि छ, ताराहरू अवलोकितेश्वर हुनुहुन्छ, त्यस्तो ठाउँमा जाँदैछु, मलाई डाकिनीहरू लैजाँदैछन्। यदि तिमीहरू चाहिँ अझै पनि ख्यो सोवा निनै त देब्नु, यदि तिमीहरू अझै पनि तिमीहरूले मलाई प्रार्थना गरेर भित्र मनदेखि प्रार्थना गर्न गर्छौ भने अझै पनि समय छ। सुन, खासै मेबे छिमा, भित्र मनदेखि मलाई श्रद्धा गरेर, भित्र मनदेखि मलाई श्रद्धा गरेर आँसु झार। चोमा मेबे छ्याक्दैन, कुनै पनि बनावटी नगरिकन मलाई ठोक। सेरम नुबे मेरो थोर, र एकदमै शून्यता बुझ्न सक्ने अर्थात् शून्यता बुझ्न सक्ने मन त्यस नगरेर चाहिँ शून्यता बुझ्न सक्ने गरेर शून्यताको भावना गर, त्यो नै मेरो लागि फुल चढाएको बराबर हुनेछ। छान्चु सेमकी भुमछु गिस, र बोधिचित्त उत्पन्न गर, सबै प्राणीहरूलाई बुद्ध हुन सकोस् भने बोधिचित्त उत्पन्न गर, त्यो नै मेरो लागि चाहिँ कलशबाट पानी त्यो के अरे त्यो छर्केर त्यो के भन्छ त्यो कलशबाट पानी छर्केर त्यो विघ्न बाधा हटाउने जसो हटाउने गरिन्छ, त्यो जस्तै तिमीले बोधिचित्त अब ध्यान मात्रै गर त त्यो नै मेरो लागि कलशबाट पानी छर्केको जस्तो बराबर हुन्छ। धेबा ग्युनमे सुवा साङ्स, र तिमीहरूले मलाई अविरल कहिले पनि भ्रष्ट नहुने, कहिले पनि छलकपट नहुने श्रद्धा गर त त्यो नै मेरो लागि, त्यो नै तिमीहरूको लागि धर्मपालको जस्तो काम गर्नेछ अरे है। धर्मपाल एकदम भने मतलब गुरुहरूमा हामीले एकदमै श्रद्धा गर्न सक्यौँ भने त्यो श्रद्धा नै हामीलाई विघ्न बाधाबाट बचाउने धर्मपाल बन्छ अरे है। हेसे निमे वंशिनस हो, यसरी गर्यो भने म तिमीहरूलाई, ज्ञानको अभिन्न अभिषेक दिन जाँदैछु। गोदी होतुस, तिमीहरू सबैजना टाउको चाहिँ यो स्तूपाको तल निरौ त, टाउको निरौ त, म तिमीहरूलाई स्तूपाद्वारा नै म तिमीहरूलाई वाङ दिनेछु। से सुन्से खण्डो नामकी छेतेन भुछेन नामकी तेङ्गी नामखर खेर झिउँते छेतेनले भुछेन रे रे उथो तो वेसे रे रे छेते वाङगुर्जे। त्यसपछि त्यो डाकिनीहरूले चाहिँ स्तूपा बोकेर सबै मिलारेपाको शिष्यहरूको टाउको माथि चाहिँ यसो लग्नु भयो अरे। त्यो लग्ने बेलामा चाहिँ उहाँहरू टाउको निहुराइरहेको थियो र त्यो टाउको निहुराउँदाखेरि चाहिँ मिलारेपा गुरुको ब्लेसिङले गर्दाखेरि त्यो स्तूपाको ब्लेसिङ, मिलारेपाको चाहिँ ब्लेसिङ र उहाँ अनि शिष्यहरूको श्रद्धाले गर्दाखेरि त्यो सबै शिष्यहरूको चाहिँ अनि के भन्छ भने छेतेनले भुछे रे रे उथो उथो वेसे अनि त्यो स्तूपा यसरी घुमाउँदाखेरि चाहिँ स्तूपा के अरे त्यो शिष्यहरूले टाउको निहुराएको थियो नि त, त्यसको माथि स्तूपा यसो डाकिनीहरूले उडेरै आकाशबाट उडेर घुमाउँदाखेरि अनि त्यो स्तूपाबाट चाहिँ एउटा एउटा इन्द्रेणी जस्तो प्रकाश आएर सबैजनाको चाहिँ टाउकोमा छोयो अरे, बुझ्नुभयो? टाउकोमा छोयो अरे। यसरी छोएर मिलारेपा गुरुले चाहिँ ज्ञानको अभिषेक दिनुभएछ। अभिषेक धेरै किसिमको हुन्छ है। अनि के भन्छ, धुलो, ढुङ्गाको धुलो पिटेर त्यसले त्यो बनाउने मण्डल हुन्छ, एउटा ज्ञानको मण्डल हुन्छ, एउटा चाहिँ निर्वाण कायको मण्डल हो। त्यो सबै मण्डलबाट वाङ दिने चलन छ, धुलोमा राखेर मण्डल दिने, त्यो हुन्छ नि काठमा त्यो के अरे मण्डल जस्तो बनाएर त्यसमा धुलोहरू रङ्गी बिरङ्गी धुलोहरू बनाएर त्यो मण्डलहरू बनाएर त्यसमा वाङ दिने एउटा चलन, एउटा चाहिँ ज्ञानबाट मण्डल बनाएर दिने ज्ञान मण्डल, एउटा चाहिँ निर्वाण काय त्यो आकाशमा पुरै मण्डल बनाएर दिने वाङ, त्यो अलग अलग किसिमको चाहिँ मान्छेहरूको लेभल अनुसारको वाङ दिने हुन्छ। त्यसरी चाहिँ वाङ दिनुभयो अरे। यसरी मिलारेपा गुरुले चाहिँ वाङ दिनुभयो। त्यो दिने बेलामा धेने फाल्छिरकी छेतेन देही नाङ्ने जेचुनकी कुदे छिर थोतेस। र त्यति बेलामा चाहिँ भाग्यमानी शिष्यहरूले आकाशमा के देखे भन्दाखेरि चाहिँ त्यो वाङ दिने बेलामा आकाशमा कतिजनाले चाहिँ भाग्यमानी शिष्यहरूले के देखे भने त्यो सानो स्तूपाबाट चाहिँ मिलारेपा गुरुको चाहिँ स्तूपा चाहिँ स्तूपाबाट त्यो सानो स्तूपाभित्र रहेको मिलारेपाको सानो मूर्ति छ, त्यो स्तूपाबाट चाहिँ त्यो त्यहाँबाट चाहिँ बाहिर त्यहाँबाट प्रकाश निस्केर मिलारेपा बाहिर बाहिर चाहिँ निस्किनु भएको जस्तो कसैले देख्यो अरे आकाशमा। अनि कसैले चाहिँ आकाशमा के देख्यो भन्दाखेरि चाहिँ आकाशमा मिलारेपा गुरु नै हेवज्रको रूपमा देख्यो अरे। कसै कसैले खोलो दिम्छु, कसै कसैले चक्रसम्वरको रूपमा देख्नुभयो अरे। यसको मतलब उहाँले त्यो अभ्यास गर्नुभएको है, उहाँले चक्रसम्वर हेवज्र अभ्यास गर्नुभएको, एकदम राम्रो अभ्यास गर्नुभएको कुरा हो यो। कसै कसैले सावत भयो, कसै कसैले चाहिँ गुह्य समाजको रूपमा देख्नुभयो अरे। कसै कसैले चाहिँ मिलारेपा गुरुको शरीर नै वज्रयोगिनीको शरीर र वरिपरि चाहिँ डाकिनीहरूले घेरेको वज्रयोगिनीको शरीर देख्नुभयो अरे है। काग्यु परम्परामा वज्रयोगिनीको पनि राम्रो अभ्यास गरिन्छ एकदम। लादा लामो पाक्तो मेबे कोरवा ngoइसो थौसी सा। र वज्रयोगिनीलाई विभिन्न देवी देवताहरूले डाकिनीहरूले घेरेको देख्नुभयो अरे। कसै कसैले चाहिँ ngoइसो थौसी चौए थोका थिम्बेस थिम्बातास। र कसै कसैले चाहिँ त्यो सबै अनि हेवज्र वज्रयोगिनी यो सबै देवी डाकिनीहरू चाहिँ मिलारेपा गुरुको छातीमा विलय भएको देखेर कसै कसैले चाहिँ किखो दया नामखर होएदो रे रे नि थार स्याचुक्सु ताल्ल सवालास। कसै कसैले चाहिँ के देख्यो भन्दाखेरि हेवज्रको मण्डल, कसै कसैले चक्रसम्वर मण्डल त्यो देख्यो नि, त्यो देख्ने बित्तिकै त्यो चाहिँ आकाशमा देख्ने बित्तिकै आकाशमा चाहिँ के भन्दाखेरि हो रे एकदम चम्केको, हो चम्केको, त्यस्तो चम्केको प्रकाशमा परिणत भएर अनि पूर्व दिशातिर स्वाट्टै उडेर गएको चाहिँ कसैले देख्यो अरे। कसै कसैलाई त्यस्तो भान भयो अरे, स्वाट्ट उडेको चाहिँ के होइन, त्यो सबै इन्द्रेणी बदलेर प्रकाशमा बदलेर पूर्वतिर स्वाट्टै गएको त्यस्तो अनुभव भयो अरे कसै कसैलाई। छेतेन देला खान्डो नाम, कसै कसैले के देख्यो भने छेतेन देला खान्डो नाम कि धान नाचु कि नासा सोल्ने रिम्पोछे डोम्बो सिके नान्दो चुतेस छेपन्दा रोजा पामेदा चेते स्याचु सु then ढाङ सोवा। कसै कसैले चाहिँ त्यो मिलारेपाको स्तूपामा केही नदेखेर खालि स्तूपा देख्यो र त्यसभित्र मिलारेपाको चाहिँ मूर्ति छ, त्यो चाहिँ एउटा चाहिँ रत्नले बनेको चाहिँ एउटा त्यो के भन्छ बक्स, रत्नले बनेको बक्सभित्र राखेर विभिन्न प्रकारको चाहिँ पूजाहरू गर्दै बाजाहरू बजाउँदै पूर्व दिशातिर लग्दै गरेको कसैले देख्यो अरे। कसै कसैले के देख्यो भन्दाखेरि जेचुन लोन्चु जोपी छाकुई छाजे चाहिँ कसै कसैले के देख्यो भन्दाखेरि मिलारेपा गुरुको चाहिँ शरीर अहिलेको जस्तो मिलारेपाको शरीर त्यो हड्डी हरियो नभएको चाहिँ त्यस्तो होइन, एकैचोटि बुद्धको जस्तो 32 लक्षण, 32 लक्षण अनि 80 अनुव्यञ्जन है, 32 लक्षणले युक्त भएको 80 अनुव्यञ्जन, यो शाक्यमुनि बुद्ध जस्तै त्यसरी बुद्ध भएको र उहाँ त्यसरी बसिरहेको, उहाँ केमा बस्नुभएको भन्दाखेरि सिंहमाथि बस्नुभएको, सिंह विभिन्न प्रकारको गहनाले युक्त भएको सिंहमाथि चाहिँ बुद्ध जस्तै 32 लक्षण 80 अनुव्यञ्जन भएको शरीरमा परिणत भएर त्यसरी बस्नुभएको र त्यो सिंहको दुईटा हात दुईटा खुट्टालाई चाहिँ चारवटा डाकिनीले चाहिँ आकाशमा उडाएको र त्यो सिंहको चाहिँ घाँटीमा डोरी लगाएको चाहिँ त्यो रत्नले बनाएको डोरी चाहिँ वज्रयोगिनीले तान्दै तान्दै वीर डाकिनीहरू सबैले बाजासाजा गराएर चाहिँ वज्रयोगिनीले नै तान्दै तान्दै अनि पूर्व दिशातिर विभिन्न प्रकारको चाहिँ बाजा साजा बजाएर स्वागत गरेर पूर्व दिशातिर लग्दै गरेको देख्यो अरे कसै कसैले। कसै कसैले छेतेन देयाङ खान्डो कर्मसी, कसै कसैले चाहिँ के गरेछ भन्दाखेरि के देख्नुभयो भन्दाखेरि त्यो स्तूपालाई सेतो सबै डाकिनी, सबै सेतो डाकिनीहरू, सबै रातो पहेँलो भने सबैजना सेतो डाकिनीहरूले चाहिँ अनि के भन्छ धारकारकी दोली भन्छ एउटा चाहिँ त्यो स्तूपालाई स्तूपलाई चाहिँ सेतो कपडामा चाहिँ राखेर एउटा डोली जस्तै बनाएर, एउटा बिहे गर्दाखेरि त्यो काँधमा डोली बोक्छ नि, सेतो कपडाको डोली, कपडाकै डोलीमा राखेर सेतो डाकिनीहरूले बोकेर अनि पूर्व दिशाको चाहिँ डाकिनीहरूको भुवन, बुद्ध भुवनमा लगेको विभिन्न प्रकारको याम्चेनसिङ, एकदमै आश्चर्यचकित, एकदमै अविस्मरणीय त्यस्तो लक्षणका साथ कतिपय भाग्यमानी शिष्यहरूले चाहिँ त्यस्तो देख्न पुग्यो अरे है। धन्यवाद।